प्रधानमन्त्रीलाई 4 महिनासम्म पनि भेट्न नपाएको सांसदको गुनासो। अनसनरत इन्टर्न चिकित्सक हरिजनको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण।
विगतका सहमति कार्यान्वयन नभए भदौदेखि आन्दोलन गर्ने चिकित्सक महासंघको निर्णय। न्यायपूर्ण भाडादर र हकहितको माग गर्दै आज पनि राइडरहरू प्रदर्शनमा।
ग्यास लुकाउने र बढी मूल्य लिनेलाई हदैसम्म कारवाही गर्ने सरकारको दावी। मोबाइल सेवाको गुणस्तर सुधार्न सेवा प्रदायकलाई प्राधिकरणको निर्देशन।
थाइल्याण्डको एक विद्यालयमा विद्यार्थीले गोली चलाउँदा 5 शिक्षक सहित 8 जनाको मृत्यु, 15 जना घाइते, 2 जनाको अवस्था गम्भीर।
र दोस्रो एक दिवसीयमा आज अफगानिस्तान र आयरल्याण्ड भिड्दै।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सांसद भरत कुमार स्वारले प्रधानमन्त्रीलाई 4 महिनासम्म पनि भेट्न नपाएको गुनासो गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा निवेदन दिएर भेट्ने समय माग्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न नपाएको भन्दै गुनासो पोख्नु भएको हो। गत फागुन 21 गते भएको निर्वाचनबाट अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य बन्नुभएका स्वारले चैत 21 गते निवेदन दिएको, तर प्रधानमन्त्रीले आफ्ना पार्टीका सांसदलाई मात्र भेटेको भन्दै असन्तुष्टि जनाउनुभयो।
4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो? यसमा मेरो घोर आपत्ति छ। हामीलाई अहिलेको जमानामा पनि यस्तो किसिमको व्यवहार पक्षपातपूर्ण यो चाहिँ हुन्छ भने यसको म घोर भर्सना गर्न चाहन्छु।
त्यसअघि आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले अनसनरत इन्टर्न चिकित्सक दिल्ली हरिजनको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले अनसनरत इन्टर्न चिकित्सक हरिजनको जीवन रक्षाका लागि समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँका अनुसार चिकित्सक हरिजन वीर अस्पतालको आईसीयूमा रहेका छन्। प्रमुख सचेतक ओलीले इन्टर्न चिकित्सकहरूलाई स्वास्थ्य सेवाको 8औं तहको प्रारम्भिक तलबमानको 50% बराबर निर्वाह भत्ता सबै सार्वजनिक तथा निजी शिक्षण संस्थाले अनिवार्य उपलब्ध गराउनु पर्ने तथा श्रम ऐनमा व्यवस्था भए अनुसारको कार्य घण्टाको कार्यान्वयन गर्न माग गर्नुभयो।
नेपाल शिक्षक महासंघले विगतमा भएका सहमति कार्यान्वयन र शिक्षक कर्मचारीका माग सम्बोधन नभए आगामी भदौ महिनादेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासंघको तेस्रो राष्ट्रिय परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सहमति कार्यान्वयन र माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्ने, शिक्षक तथा कर्मचारीका सेवा सुविधा, दरबन्दी, पेशागत सुरक्षा, तलब भत्ता तथा विभिन्न माग तत्काल सम्बोधन गर्न महासंघले सरकारसँग आग्रह गरेको छ। आन्दोलनको मिति र कार्यक्रम भने विस्तारित बैठकले तय गर्ने महासंघले जनाएको छ। परिषदले प्राथमिक बालकक्षका शिक्षक, विद्यालय कर्मचारी र सिकाई अनुदानका शिक्षकलाई तलब वृद्धि, प्रोत्साहन तथा महँगी भत्ता उपलब्ध गराउन, स्थानीय दुर्गम भत्ता कार्यान्वयन गर्न तथा विद्यालय शिक्षा ऐन छिटो जारी गर्न सरकारसँग माग गरेको छ।
स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको हक हित र न्यायपूर्ण भाडादरको माग गर्दै आज पनि काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। पछिल्लो समय राइडरहरूले भोग्दै आएका समस्याको समाधान र श्रमको उचित मूल्याङ्कन हुनुपर्ने मागसहित फाउन्डेसनले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले न्यायपूर्ण भाडादर निर्धारण गर्न, कम्पनीहरूले लिने कमिसनलाई सीमित गर्न तथा राइडरहरूको बीमा र सुरक्षाको सुनिश्चितता गर्न माग गरेका छन्। यसका साथै राइडरहरूमाथि समान कल्याणकारी व्यवहार हुनुपर्ने र राज्यको नीति निर्माण प्रक्रियामा आफूहरूको सक्रिय सहभागिता गराइनुपर्ने विषयमा समेत उनीहरूले जोड़ दिएका छन्।
सरकारले खाना पकाउने एलपी ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने र तोकिएको मूल्य भन्दा बढ़ीमा बिक्री गर्ने ग्यास विक्रेता तथा डिपोलाई कड़ा कार्यवाही गर्ने बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज सूचना जारी गरी कालोबजारी गर्नेलाई कानून बमोजिम हदैसम्मको कार्यवाही हुने बताएको हो। पछिल्लो समय उपभोक्ताले सहज ग्यास नपाएको गुनासो बढेको छ। ग्यास विक्रेता तथा डिपोले ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल र मात्र उपलब्ध गराएको तथा तोकिएको मूल्यभन्दा बढ़ीमा बिक्री गरिरहेको उजुरी आएपछि विभागको गम्भीर ध्यानकर्षण भएको जनाएको छ। यस्ता जनगुनासो र उजुरीबारे विभाग तथा अधिकार प्राप्त अन्य निकायबाट बजारको निरन्तर अनुगमन भइरहेको सूचनामा उल्लेख छ। विभागले कानून विपरीत यस्ता कार्य भएको कतै देखे, थाहा पाए वा आफू ठगिएको महसुस भए उजुरी गर्न उपभोक्तालाई अपील गरेको छ। साथै बजारमा 7.1 किलोको सट्टा 14.2 किलोको ग्यास वितरण गर्दा केही समय वितरण प्रणालीमा असहजता पैदा भएको विभागले जनाएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवा प्रदायकलाई सेवाको गुणस्तर सुधार, रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रमको प्रभावकारी उपयोग, नियामकीय अनुपालन तथा उपभोक्ता हित संरक्षण सुनिश्चित गर्न निर्देशन दिएको छ। प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 15 बमोजिम साउन 21 को निर्णय अनुसार नेपालमा मोबाइल सेवा सञ्चालन गरिरहेका दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। प्राधिकरणका अनुसार सेवा प्रदायकहरूले मोबाइल सेवाको गुणस्तर, नेटवर्कको विश्वसनीयता तथा ग्राहक सेवा अनुभवमा सुधार गर्नुपर्नेछ। साथै प्राधिकरणले तोकेका गुणस्तर मापदण्ड पूरा भए नभएको सम्बन्धित प्रतिवेदन नियमित रूपमा प्राधिकरणमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै ग्राहक सहायता प्रणालीलाई प्रभावकारी बनाउन उपभोक्ता वडापत्रको व्यवस्थापन, 24 घण्टा सेवा सुनवाईको व्यवस्था, कृत्रिम बुद्धिमत्ता लगायत नवीनतम प्रविधिको प्रयोग तथा उजुरी समाधान प्रणालीलाई सुदृढ बनाउन निर्देशन दिइएको छ।
पाकिस्तानको ब्रोड पीक हिमाल आरोहणका क्रममा निधन भएका कीर्तिमानी आरोही पूर्वबहादुर गुरूङ युक्ताको शवयात्रा सहित अन्त्येष्टि गरिएको छ। गोर्खा लाप्राकका गुरूङको आज काठमाडौँको स्वयम्भूमा अन्त्येष्टि गरिएको हो। गृहमन्त्री सुधन गुरूङले युक्ताको पार्थिव शरीरमा झण्डा, राष्ट्रिय झण्डा र नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको झण्डा उडाएर सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्नुभयो। गुरूङ नेपाली कांग्रेसका सदस्य पनि हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीर हिजो अपराह्न काठमाडौँ ल्याइएको थियो। गुरूङले 10 पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। ब्रोड पीक आरोहणका क्रममा उहाँसहित 10 आरोहीको हिम पहिरोमा परेर निधन भएको थियो। कीर्तिमानी आरोही निर्मल पूर्जा सहित 6 नेपाली आरोहीको निधन भएकोमा अरूको शव ल्याउन बाँकी छ।
नेपाल मेडिकल काउन्सिलले सञ्चालन गरेको विशेष परीक्षा स्पेशल इक्जामिनेसनमा विदेश पढेका धेरै फेल भएका छन्। काउन्सिलले साउन 7 र 8 मा सञ्चालन गरेको परीक्षामा देश अनुसारको नतिजा सार्वजनिक गरेको छ। नेपाल तथा विभिन्न विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेका 1013 जना परीक्षार्थी सहभागी भएका थिए। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले आज जारी गरेको सूचना अनुसार परीक्षामा 947 जना उत्तीर्ण भएका छन् भने 65 जना अनुत्तीर्ण भएका छन्। नेपालका शैक्षिक संस्थाबाट अध्ययन गरेका 919 जना मध्ये 15 जना अनुत्तीर्ण भएका छन्। विदेशी शैक्षिक संस्था मध्ये भारतबाट अध्ययन गरेका परीक्षार्थीहरूको नतिजा तुलनात्मक रूपमा राम्रो देखिएको छ। भारतबाट सहभागी 17 जना मध्ये 13 जना उत्तीर्ण भएका छन्। चीनबाट अध्ययन गरेका 17 जना मध्ये 8 जना मात्र उत्तीर्ण भएका छन् भने 28 जना अनुत्तीर्ण भएका छन्। इजिप्टबाट सहभागी 19 जना मध्ये 8 जना, किर्गिस्तानबाट 5 जना मध्ये 2 जना र फिलिपिन्सबाट 5 जना मध्ये 2 जना उत्तीर्ण भएका छन्। यस्तै पाकिस्तानबाट सहभागी सबै 9 जना उत्तीर्ण भएका छन्। अमेरिकाबाट सहभागी 1 जना र बेलारुसबाट सहभागी 1 जना भने अनुत्तीर्ण भएका छन्।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता समक्ष शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका निर्देशक डाक्टर आशिष गोविन्द अमात्य र नेपाल फार्मेसी परिषदका रजिस्ट्रार डाक्टर हरिश सिंह थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा आज आयोजित बेग्ला बेग्लै कार्यक्रममा मन्त्री मेहताले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। आजै उहाँहरूले कार्यभार सम्हाल्नु भएको छ। मन्त्री परिषदको हालैको बैठकले डाक्टर अमात्य र थापालाई नियुक्त गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको राजधानी बैंकक नजिकै पर्ने नोन्थाबुरी स्थित डेप्सिरिन विद्यालयमा भएको भीषण गोलीकाण्डमा 5 शिक्षक सहित 8 जनाको मृत्यु भएको छ। घटनामा 15 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार सोही विद्यालयका कक्षा 9मा अध्ययनरत 14 वर्षीय विद्यार्थीले गोली चलाएका हुन्। उनले विद्यालय पुग्नु अघि आफ्नै हजुरबुवा र हजुरआमाको पनि हत्या गरेका थिए। त्यसपछि विद्यालयमा अन्धाधुन्द गोली चलाएर अन्ततः उनले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा प्रयोग गरिएको पिस्तोल हजुरबुवाको नाममा दर्ता भएको पाइएको प्रहरीले जनाएको छ। विद्यालयबाट सुरक्षित बाहिर निस्किएका एक 7 कक्षाकी छात्राले बीबीसीसँग कुरा गर्दै बन्दुकधारी विद्यार्थीले विभिन्न कक्षामा गएर शिक्षकमाथि गोली चलाएको बताएकी छन्। घटनापछि विद्यालयका सबै विद्यार्थी तथा कर्मचारीलाई सुरक्षित स्थानमा सारिएको थियो। घटनास्थलमा ठूलो संख्यामा प्रहरी र एम्बुलेन्स परिचालन गरिएको थियो। नजिकका कम्तीमा 2 विद्यालयले पनि विद्यार्थीको सुरक्षाका लागि कक्षा समय अघि नै बिदा दिएका छन्।
अब खेल समाचार। दोस्रो एक दिवसीय क्रिकेटमा आज अफगानिस्तान र आयरल्याण्ड भिड्दैछन्। दुई टोली बीचको खेल आयरल्याण्डको ब्रेडी क्रिकेट क्लबमा नेपाली समयअनुसार आज दिउँसो 3:30 बजे हुनेछ। 5 खेलको एक दिवसीय सिरिजमा पहिलो खेल वर्षाले प्रभावित भएको थियो। जारी सिरिजमा दुवै टोली पहिलो जित निकाल्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्रीलाई 4 महिनासम्म पनि भेट्न नपाएको सांसदको गुनासो। अनसनरत इन्टर्न चिकित्सक हरिजनको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण।
विगतका सहमति कार्यान्वयन नभए भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। न्यायपूर्ण भाडादर र हकहितको माग गर्दै आज पनि राइडरहरू प्रदर्शनमा।
ग्यास लुकाउने र बढी मूल्य लिनेलाई हदैसम्म कारवाही गर्ने सरकारको दावी। मोबाइल सेवाको गुणस्तर सुधार्न सेवा प्रदायकलाई प्राधिकरणको निर्देशन।
थाइल्याण्डको एक विद्यालयमा विद्यार्थीले गोली चलाउँदा 5 शिक्षक सहित 8 जनाको मृत्यु, 15 जना घाइते, 2 को अवस्था गम्भीर।
र दोस्रो एक दिवसीयमा आज अफगानिस्तान र आयरल्याण्ड भिड्दै।